आउनुहोस्, आज 3D अक्षर सिकौँ। अक्षरको साइज अनुसार तल र माथि लाइन तान्नुहोस्, डिको दिनुहोस् र क को लागि ठाडो भाग बनाउँदा केही दायाँ ढल्काएर बनाउनुहोस्। धेरै भाग कभर गरेर डबल लाइनको क बनाउनुहोस्। 3D देखाउनको लागि भाँचिएको र अन्तिममा दायाँ तथा तल पर्ने पोइन्टरबाट छड्के लाइन तान्नुहोस्। तानिएको लाइनमा उचाइ सबैको बराबर हुने गरी बन्द गर्नुहोस्। अब तलका भागहरूमा एकदमै गाढा छाया दिनुहोस्। र दायाँका भागहरूमा मध्यम छाया दिनुहोस्। तलदेखि दायाँसम्म आउने घुमेका भागमा गाढा हुँदै उज्यालो हुने गरी छाया दिनुहोस्। अब यसलाई हामीले धर्कावाला पृष्ठभूमि दियौँ भने यसको आयाम अझ प्रष्ट देखिन्छ। तपाईँ पनि कोसिस गर्ने कि?